Hello guys, welcome to my vlog. त गाइज, म अहिले साँझको 5 बजे भ्लग बनाउन लाग्छु। बिहान बनाउन पाएको थिइनँ, के कारणले गर्दा, त्यसको लागि सरी। त अहिले म खास गरी बजारमा कुल्फी र लस्सी लिन आएको थिएँ, अनि त्यही कारणले मैले भ्लग बनाएँ। त गाइज, मैले घरमा पुगेर गाइज, मैले सबैलाई कुल्फी र लस्सी दिएँ। अनि बाजेलाई लस्सी धेरै मन पर्थ्यो, तर मैले बाजे लस्सी दिएँ। भोलि भाइटिका हो, त्यही भएर मेरो मम्मी र फुपू मिलेर फुलको माला बनाउँदै हुनुहुन्थ्यो।
होइन, यो पुग्दैन के सुपारी। पहिला चारवटा, तिनवटा चारवटा येल्लो रातो यो हाल्नुहोस्, अनि सुपारी हाल्नुहोस्। सुपारी त अलिअलि मिलाउने मात्रै हो के।
बुझ्यो, बुझ्यो, मैले यो उयो हाल्यो हुन्थ्यो तपाईँ दाइलाई लगाइ।
फेरि पुग्दैन नि त, राम्रो देख्दैन।
हुन्थ्यो, अब कति छ र? मैले टिपेर ल्याउला त्यहाँ।
त्यसपछि के छ भने राति भयो, राति हामीले पट्का पड्कायौँ गाइज।
बेलुका राति कपडा दिनु बाबु, के छ सबैलाई?
खै के हो के हो?
पड्का।
अँ, माथि गएर पड्का।
नि? यहाँ पनि छतमा पड्काइ पड्काइ हुक्क बनायो।
डरायो के हो बाबु?
ज्याला छोडेर।
त्यो पनि मेरो चिज मान्छे।
गाइज, मेरो ड्याडीले अहिले बङ्गुरको मासुको सेकुवा बनाउन लाग्छन्। हिजो पनि हामीले बङ्गुरको मासुको सेकुवा बनाएर खाएको थियौँ, तर हिजो मासु खासै राम्रो थिएन, धेरै खराब मासु थियो, अनि त्यही भएर हामीले त्यति मिठो लागेको थिएन। अनि मेरो पुसाइलाई सेकुवा धेरै मनपर्छ, त्यही भएर हामीले फेरि मासु ल्याएर मतलब सेकुवा बनाउन लाग्छौँ गाइज। अनि मेरो ड्याडीले मिठो बनाउनुहुन्छ सेकुवाको मासु। बनिसकेपछि हामीले सबले टेस्ट गऱ्यौँ। अनि गाइज, सेकुवाको मासु लास्टै मिठो भएको थियो गाइज, होइन? अनि सबैले हामीले दियौँ अनि बाँटेर खायौँ हामीले। केही समयपछि हाम्रो चिनेका मान्छेहरू, टोलका मान्छेहरू आएर हाम्रो घरमा भैली खेल्न आएको थिए गाइज।
आइपुग्यौँ हामी।
नाच हाल्दैन।
अब न त्यो बत्ती।
हामी खेल्न जाउँ।
भनेको मैले।
रमाइलो गर्ने थियो होला। अरू सन्चै।
त गाइज, आजको लागि यति नै। आजको थाहा छ गाइज, हल्का सानो भ्लग भएछ। अनि अब गाइज, भ्लगमा डेली हाल्ने ट्राई गर्छु। अनि भिडियो लाइक, कमेन्ट, सब्सक्राइब गर्नु गरिदिनु होला। र आजको लागि यति नै। Thank you for watching अनि ह्याप्पी तिहार सबैलाई।